शरणं नमो अमिताभाय बुद्धाय। यो बुद्धत्वमनादिमध्यनिधनं शान्तं विबुद्धः स्वयं बुद्ध्वा च बुधबोधनार्थमभयं मार्गं दिदेश ध्रुवं। तस्मै ज्ञानकृपासि वज्रवरदृग्दुःखाङ्कुरैकच्छिदे नानादृग्गहनोपगूढविमतिप्राकारभेत्रे नमः। यो नासन्न च सन्न चापि सदसन्नान्यः सतो नासतो अशक्यस्तर्कयितुं निरुक्त्यपगतः प्रत्यात्मवेद्यः शिवः। तस्मै धर्मदिवाकराय विमलज्ञानावभासत्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः। ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशास्वभावे क्षणात् सर्वत्रानुगता मनावृतधियः पश्यन्ति सम्बुद्धतां तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञाने क्षणेभ्यो नमः। त्रिरत्नशरणं नमो अमिताभाय बुद्धाय। इत्यपि स भगवान् बुद्धस्तथागतो अर्हन् सम्यक् सम्बुद्धो विद्याचरणसम्पन्नः सुगतो लोकविदनुत्तरः पुरुषदम्य सारथिः शास्ता देवमनुष्याणां बुद्धो भगवानिति।
अब संस्कारको जरो कहाँ हुन्छ भन्दा मनले गर्ने अनुभूति, त्यो अनुभूतिले हाम्रै मनमा पारेको छाप र त्यो मनमा त्यस्तो छाप परेको कारणले नयाँ नयाँ अनुभव गर्ने बेलामा त्यो संस्कार, त्यो छापले कस्तो ढाँचा हामीलाई दिन्छ, हामीलाई कस्तो ढाँचामा हाल्छ, ती ढाँचा, ती प्याटर्नहरू जो मनमा बसिरहेका हुन्छन् हो त्यसले नै हामीले नयाँ काम गर्ने तौर तरिका, सोच्ने, विचार गर्ने शैली ठिक बेठिक के हो भनेर छुट्याउने विचार, धारणा, सिद्धान्त सबै यही संस्कारले बनाउने हो। त्यसकारण ती जुन मानसिक हिस्सा हो त्यसलाई हो बढी अभिधर्मले संस्कार भन्ने। र त्यो धेरै गहिराइमा गयो भने यो किताबको अनुभूति, अहिले मैले जो किताब भन्छु यसलाई, यो संस्कार हो। अब धेरै गहिराइमा गयो भने मैले गरेको यो अनुभूति संस्कार हो, मैले किताबको अनुभूति गरे होइन, यो मेरै आफ्नो संस्कारको अनुभूति गरेको हो। मैले आफ्नो संस्कार बाहेक अर्को चिज अनुभव त्यति सजिलोसँग गर्न सक्दिनँ, त्यो धेरै गाह्रो छ। अनि त्यो चाहिँ उही भगवान् बुद्ध जस्तै पूर्ण रूपमा हामी मुक्तिको धेरै नजिक पुग्यौँ भने बल्ल अनि संस्कारबाट मुक्त भएर साँच्चीकै किताबको या के हो अब यो, यसलाई किताब भन्ने भए किताब, होइन किताब नभन्ने र पुस्तक भन्ने भए पुस्तक, बुक भन्ने भए बुक, अथवा अर्कै के भन्ने भए के के हो, जे अनुभव भएको त्यही, नाम पनि अहिले छोडिदिउँ, जे अनुभव भएको त्यही अनुभव गर्न चाहिँ बुद्धै जस्तै अब हामी ज्ञानी हुनु पर्यो। तर त्यो नहुँदासम्म हामीले जे जति पनि अनुभव गरे भन्छौँ, यो मोही, यो कप, यो पुस्तक, यो माइक जे भन्छौँ, यो सबै हामीले के भनेको, के अनुभव गरेको र केलाई त्यो शब्दले प्रयोग गरेको भन्दा संस्कारलाई। त्यसकारण संस्कार बाहेक हाम्रो अनुभूतिमा खासै केही पनि आएको हुँदैन, आउँदैन। त्यसकारण अब अर्को भाषामा भन्ने हो भने सम्पूर्ण जगत नै संस्कार मात्र हो, हाम्रो केवल संस्कार मात्रै हो। हाम्रो मनमा भएको संस्कार बाहेक अर्को जगत हामीले देखेकै हुँदैन, कहिले देख्दैनौँ, हामीलाई त्यो देख्न धेरै मुस्किल छ। अब त्यो संस्कारलाई भत्काउँदा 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 त्यसबाट पुरै मनलाई निकालिसक्यो बाहिर भने बल्ल ए यस्तो पो रहेछ, अनि बल्ल हामीलाई साँच्चीकै रियल जगत के हो थाहा हुन्छ। र त्यो जगत हो कि होइन त्यो बेला त भन्न पनि गाह्रो छ। त त्यसकारण अभिधर्मले हामीलाई त्यहाँसम्म औँल्याइरहेको छ, औँल्याउँछ। अब हाम्रो अहिलेको यो वैदिक संस्कार, यो फलानु संस्कार, हिन्दू संस्कार, यो सनातन संस्कार, यो हाम्रो कुल परम्पराको संस्कार, यी त के हुन् के हुन्, यी त यो हाम्रो किताबको यो संस्कारभन्दा पनि झन् जकडिएका संस्कार हुन् यी त। ती यसले भन्दा हामीलाई त्यसले बाँध्छ, यसले कम बाँध्छ। यो कप गिलास भन्दाखेरि यसले जति हामीलाई बाँध्छ त्योभन्दा हामीलाई ती अहिले चलेका यो हाम्रो छ नि हाम्रो परम्परा भन्ने नाममा, हाम्रो पहिचान भन्ने नाममा यो जुन खडा गरिएका छ नि संस्कारप्रतिको लगाव र अनि त्यसैलाई समातेर अगाडि जाने नारा हो, यो नै सबभन्दा खतरनाक संस्कार हो। त्यसले त पुरै भर्चुअल वर्ल्डमा हामीलाई बाँधिराखेको हुन्छ। यो त कम्तीमा त्यसको तुलनामा अलि रियल वर्ल्ड हो नि, यो पनि साँच्चीकै रियल होइन। अघि भनिहालेँ, तपाईँहरूले बुझिहाल्नुभयो, यो पनि केवल संस्कार मात्रै हो, साँच्चीकै जगत त यही पनि होइन।
तर त्यो अहिले भनिने बाहिर सुनिने त के हो भन्दा त्योभन्दा झन् अत्यन्तै काल्पनिक संस्कार मात्रै हुन्। त्यसकारण अत यी सबै यो पोको नै जुन हाम्रो अनुभूतिमा चलिरहेकै छ र जसलाई हामीले जगत भन्छौँ, यी अर्को अर्को क्षणमा हाम्रै मनमा र अब मृत्यु भइसकेपछि फेरि अगाडि अर्को अर्को जन्ममा कसरी सर्छ, यो यसको लागि त केही चाहियो, यो कहाँ बस्छ, कहाँ रहन्छ भन्ने जब प्रश्न उठ्छ, त्यसको समाधानको लागि अनि भगवान बुद्धका वचनमा पाली परम्परामा दिएको जवाफ र संस्कृत पिटकहरूमा आएर त्यहाँबाट चलेको परम्परा अभिधर्मको आधारमा भनिने भनाइमा फरक छ भनेर यो कुरा औँल्याउनलाई रत्नश्रीले यहाँ खोजिबक्सेको। ल, अब सन्दर्भ बुझ्नुभयो नि त। अब आउँ त संस्कारको विषयमा एउटा समस्या छ। एउटा चित्तक्षण मोमेन्टरी कन्ससनेसदेखि अर्को चित्तक्षणसम्म संस्कारहरूलाई केले सार्छ या लैजान्छ त? यही प्रश्नको जवाफको लागि योगाचार प्रणालीमा आलय विज्ञानलाई मानिएको हो। अब सबै अब सुनिरहेका यो अभिधर्मका यी बौद्ध शिक्षाहरू बारम्बार परिचित भएका मान्छेलाई यी शब्द नयाँ लाग्दैनन्, तर यो पहिलोपटक सुन्ने मानिस पर्नुभयो भने चाहिँ के के आयो क्या, एकै वाक्यभित्र यहाँ पाँचवटा शब्द नयाँ आयो, कहिले नसुनेको, के हो, केलाई जनाएको हो। आलय विज्ञान भन्छ, यो विज्ञान पनि भन्छ, आलय पनि भन्छ, फेरि यो कहाँ हो, यो चित्तक्षण भन्छ, यो के हो चित्तक्षण, र फेरि यो क्षण क्षण भने के हो, यो अनेक यही समस्या आइजान्छ। त्यसैले त यी चिज त तपाईँहरूले त धेरैचोटि सुन्नुभयो। अब यहाँ कोही कोही एकाध व्यक्ति त्यस्तो नसुनेका पनि हुन पनि सक्नुहुन्छ। त त्यसैले यहाँ के भनेको भने भगवान बुद्धका वचनमा सबैमा चाहे जोसुकै होस्, जति पनि हामीले अनुभव गर्छौँ यो मनले नै अनुभव गर्छ, मन बाहेक त अर्को अनुभव गर्ने भन्ने त हुन्न। त शरीरले अनुभव गरे भने पनि मनले गर्ने हो, किनभने शरीर पनि मन बिना अनुभव गर्न सक्दैन। त्यसकारण चाहिँ मन त त्यहाँ हुन्छ हुन्छ। त्यसैले यो मन यो छिनछिनमै बदलिरहने धारा जस्तो हो। यो एउटा मन ढिक्का, यो कहिल्यै नबदल्ने एउटा केही चिज, नदेखे पनि रूप रङ आकार नभएकै सही त कुनै एउटा चिज हो जुन यहाँ कहीँ व्याप्त भएर कतै कहीँ बसेको छ, हो त्यो चाहिँ मन हो। अब त्यो चाहिँ त्यस्तो बदल्ने ओर्ने यस्तो केही होइन, त्यो एउटा यस्तो चिज हो भन्न मिल्ने त्यस्तो चाहिँ कहीँ केही पनि छैन। यो भगवान बुद्धको भनाइ कहीँ छँदै नै छैन। यो निरन्तर धारा हो, बगिरहन्छ, अनि कहिले के लिन्छ कहिले के लिन्छ, यसरी यो बगिरहेको हुन्छ। त्यस बगिरहेको धारा हो भने त त्यसको त युनिट हुन्छ नि, सानो सानो, अत्यन्तै सानो सानो एउटा एउटा एकाइ हो। त्यो एउटा एकाइलाई हामीले अब भन्न सक्छौँ, जनाउन सक्छौँ, त्यसको विषयमा कुरा गर्न सक्छौँ। हो त्यसलाई चित्तक्षण भनेको। चित्तक्षण भनेको त्यो क्षणिक चित्त, एक क्षणको चित्त, मोमेन्टरी कन्ससनेस, अङ्ग्रेजीले यो कुरा त्यसरी स्पष्ट भयो। त मोमेन्टरी कन्ससनेस त हाम्रो जुन अहिले कन्ससनेस, यो होस, यो थाहा पाउनेवाला चित्त, विज्ञान, अब के भन्ने, अवेरनेस, यो जति पनि अब अङ्ग्रेजी या नेपाली जे शब्द प्रयोग गरे भने पनि यो भनेको केलाई हो त भन्दा यही थाहा पाउनेवाला भनेर जसलाई हामीले भन्न खोज्छौँ त्यही नै हो, यो बाहेक अर्कोलाई भने होइन। जुन कुराले थाहा पाउँदैन त्यो त जड भइहाल्यो। जुन कुरा अहिले हामीसित छ र जुन कुरा हामीसित नहुँदा यहाँ हामीबाट हराउँदा छुट्दाखेरि चाहिँ हाम्रो यो जीव लास हुन्छ र त्यसपछि यसलाई पिटे पनि, काटे पनि, पोस्टमर्टम गरे पनि, जलाए पनि केही पनि यसले थाहा पनि पाउँदैन, दुख्दा पनि दुख्दैन, यो केही पनि हुन्न, यो जड मुढै भइहाल्छ। हो त्योबाट छुट्याएको अर्को केही चिज जे छ हामीसँग यहीँ भइरहेको छ, जसले अहिले मेरो कुरा सुनि पनि राखेको छ, त्यही मनले सुनिरहेको छ, कान माध्यम छ तर बुझ्ने थाहा पाउने अँ हो भनिरहने यो सबै त्यहाँ भइरहेको छ। हो त्यो हो भने यहाँ मैले पनि यो बोल्ने, सोच्ने, विचार आउने गरिरहेको हो, यहाँ पनि त्यो यस्तै मन छ। त यही मनलाई भनेको हो। त अब यो मन धाराको रूपमा छिनछिनमै बदलेर बगिरहेको हुन्छ, एउटा मन भन्ने त्यस्तो कहिले पनि हुन्न, यो भगवान बुद्धको भनाइ। त्यसकारण अब त्यो भएपछि त यो जुन संस्कारहरू हो त्यो एउटा क्षणको मनमा भएका संस्कार अर्को क्षणको मनमा जानलाई, सर्नलाई त बिचमा त ग्याप, बिचमा त टुट्यो, कसरी सर्छन् क्वेसन यो थियो। अनि त्यसमा योगाचार प्रणाली भनेको के? फेरि यो अर्को आयो, अब यो पनि फेरि बेग्लै छ। अब योगाचार भनेको शब्द हिसाबले हेर्दा त योगको आचार भन्ने बुझिन्छ, योगको आचरण गर्ने केही होला भने जस्तो लाग्छ। हुन पनि हो, एक किसिमले योगाचार त्यो पनि हो। तैपनि भगवान बुद्धले दिएका उपदेशहरू मध्येमा संस्कृत पिटकहरूमा अहिले पाइएका, पहिले पनि भइरहेका, तर अब अहिले पनि पाइने केही सूत्रहरू पनि छन् भने अब पहिले त सायद त्यस्तै पैशाचीमा सबैमा थिए होलान्। त अब ती सूत्रहरू मध्ये महायान बोधिसत्वलाई सिकाइएका केही सूत्रहरू छन्। त ती सूत्रहरूमा भगवान बुद्धले 8 किसिमका चित्त हुन्छन् भनेर यो चित्तलाई बाँड्ने बेलामा यो भनौँ न एउटा मनोविज्ञान पनि एउटा क्लिष्ट एउटा मनोविज्ञान भयो, त्यो त सबै परम्पराले मान्ने हो। अनि एउटा आलय विज्ञान अनि एउटा क्लिष्ट मनोविज्ञान भनेर थपेर 6वटा विज्ञान बाहेक बाँकी चाहिँ दुईटा अरू थपेर 8वटा विज्ञान चाहिँ कुरा भगवान बुद्धले बताएको सूत्रमा पाइन्छ। हो, त्यो यो कुरालाई पनि आधार बनाएर अनि अभ्यास गर्ने, सिकाउने र यसको व्याख्या, यो के भन्नुभएको भगवानले, किन यसको उपदेश दिनुभयो, यसको तात्पर्य के छ भनेर यसका पनि व्यवस्था छन्। यसमा अब ग्रन्थ पनि छन् यसका परम्पराको, जस्तो आचार्य असङ्ग भन्ने हुनुहुन्थ्यो 5औं शताब्दीका, उहाँले योगाचार भूमि अनि त्यस्तै बोधिसत्व भूमि भनेर श्रावक भूमि ल यस्ता अलग अलग खण्डको यो शास्त्र लेख्नु भएको छ। त्यसमा यी विषयवस्तुहरू टन्न रूपमा आउँछन्, एकदम व्यापक रूपमा यी विषयको उहाँले व्याख्या गर्नुभएको छ। अनि त्यस्तै अब मैत्रेय जुन पछि अघि ध्यानमा हामीले अगाडि सम्झिनुहोस् भनेका थियौँ, भगवान् बुद्ध मैत्रेय जो पछि आउने बुद्ध हुनुहुन्छ, त उहाँले असङ्गलाई व्याख्या गरेर यी चिजहरूको तात्पर्य यस्तो हो, भगवान् बुद्धले सिकाउँदा यसले यो भन्न खोजेको हो, त्यस कारण यसरी बुझ्नु भने असङ्गलाई राम्रोसँग बुझाइदिनु भएको थियो। हो, उहाँले बुझाइदिएपछि असङ्गले राम्रोसँग कन्फिडेन्टली यी चिजलाई व्याख्या गरेर फेरि शास्त्रहरू लेख्नुभएको हो। अनि त्यहाँदेखि पछि फेरि यी भगवान् बुद्धका वचनबाट मात्रै अलि बुझ्न नसके पनि ती शास्त्रहरूका आधारमा राम्रोसँग बुझिने परम्परा चल्यो र त्यही परम्परामा आधारित भएर अन्य अभ्यासहरू गर्ने र अनि त्यसलाई ध्यानमा पनि उपयोग गर्ने गरी पद्धतिहरू विकास भएका थिए भारतमा। र पछि तिनै पद्धति फेरि भोटमा पनि पुगेर अनि त्यहाँ पनि फेरि अगाडि बढाइँदै गइरहेका थिए। हो, त्यसरी यसरी जुन प्रणाली आयो परम्परा, यो परम्परालाई एकै शब्दमा भन्दाखेरि योगाचार पद्धति या परम्परा भन्छन्। अनि यसमा ये आलय विज्ञान भन्ने आठौँ विज्ञानलाई मानिन्छ। जबकि पालीमा भगवान् बुद्धका जति पनि वचन सङ्ग्रहित भए त्यसमा भएकाको पिटकहरूमा वर्गीकरण गरेको यो यस्तो यस्तो यति प्रकारको चित्त भन्ने बेलामा यो आलय विज्ञान भन्नेको उल्लेख भेटिँदैन त्यहाँ। त पालीमा सङ्ग्रह गरेका वचनमा यो भेटिन्न, यो चाहिँदैन त्यहाँ। त्यहाँ चाहिँ सिधै व्याख्या गर्छन्, यो संस्कार यसरी सर्छ भन्छन् भने यतापट्टि चाहिँ महायानको योगाचार प्रणालीहरूमा चाहिँ त्यसरी आलय विज्ञानले यो चिज सार्ने काम गर्छ भनेर मानिन्छ भनेर भनिन्छ। यो फरक छ, यही कुरा जनाउन खोज्नुभएको। त अब चाहिँ बुझिन्छ। यही प्रश्नको जवाफको लागि योगाचार प्रणालीमा आलय विज्ञानलाई मानिएको हो। वीथि चित्त उत्पन्न हुँदाखेरि भवाङ्ग चित्त उच्छेद भइसकेको हुनाले पाली वाङ्मयको भवाङ्गले संस्कारहरूलाई नटुटाइकन अगाडि बढाइरहने सम्भावना हुँदैन। अब यो प्रश्न हो, यो विमर्श हो, अभिधर्मको मसिनो कुरा। पालीको भनाइ के हो भने पालीले भवाङ्ग चित्त भनेर एउटा चित्तलाई मान्छ। अनि त्यो भवाङ्ग चित्त कस्तो हुन्छ भनेर मान्छ भने आँखाले देख्यो भने देखेको बेलामा यो चक्षुर विज्ञान भयो, यसको नाम चक्षुर विज्ञान, देखाइ थाहा भएको मन। अनि आवाज सुन्यो भने श्रोत्र विज्ञान भन्छ, त्यो आवाज थाहा भएको मन, आवाज मनले थाहा पाएको, कान मार्फत मनले थाहा पाएको। त्यसैले आवाज थाहा पाउने मन र यो रूप थाहा पाउने मन एउटै होइन भन्ने भनाइ हो। रूप थाहा पाएको बेलाको मनले रूप ज्ञान गरिसक्यो, त्यो मन नाश नभइकन फेरि आवाज सुन्ने मन उत्पत्ति हुँदैन। यो हो पालीको भनाइ। त्यसैले बिचमा ग्याप त छैन, तर पनि के भने एउटाको उत्पत्ति र विनाश भएपछि अर्कोको उत्पत्ति र फेरि त्यसको पनि विनाश हुन्छ र अनि फेरि अर्को आउँछ, धारा यसरी चल्ने हो। त त्यसकारण यो टुटेको छैन, एकदम तीव्र गतिमा चलिरहेको छ। त्यसकारण हामीलाई सँगसँगै आवाज पनि सुनिरहेको जस्तो लाग्छ, अनि यहाँ अगाडि आँखा हेर्दाखेरि देखिरहेको जस्तो पनि लाग्छ, अनि त्यही बेलामा यता आफ्नो जिउले कतै यहाँ छोएको ओरेको, कतै बसेको थिचिएको यो पनि थाहा पाइरहे जस्तो पनि लाग्छ। त यो काय विज्ञान भयो, यो शरीरले सिधै अनुभव गरेको हो। त्यही बेला हामीले केही यसो चिया मै केही खायौँ भने, मुखमा राख्यौँ भने स्वादको पनि हामीलाई थाहा भइरहेकै हुन्छ। तर पनि जुन बेलामा स्वादको थाहा जिह्वा विज्ञान भयो, त्यो स्वाद थाहा पाइएको हुन्छ, त्यो थाहा पाइएकै क्षणमा आँखाले देखेको हुँदैन, त्यही आँखाले देखेको पनि हुन्न, कानले सुनेको पनि हुन्न। तर यो थाहा पाउने क्षण, स्वाद थाहा पाउने क्षण निरन्तर एकदमै छिटो, यो हामीले अहिले कल्पनै गर्न सक्दैनौँ। यो अभिधम्मत्थ सङ्ग्रह हो भन्ने किताबको त्यो एउटा टिकामा सायद काहीँ एक ठाउँमा यसको गणना गरेको छ भगवान् बुद्धले बताएको आधारमा। यो अहिले आधुनिक टाइमिङ हिसाबले चाहिँ कति छिटो हुन पुग्छ, त्यो कति मोमेन्ट, कति छोटो टाइमलाई एक क्षण भनेको चित्तलाई भनेको हो भनेर हिसाब गर्न खोजेको देखिन्छ। त्यसमा अब अलि धेरै अगाडि को त्यो हेरेको कुरा हो। मैले 2,50,000 करोड हो कि 2 करोड 50, ए 2 करोड 50 लाख हो कि क्या हो, यस्तै यति पटक उत्पत्ति र विनाश भइसकेको हुन्छ भनेपछि त हाम्रो मनले थाहा पाउनै सक्दैन नि, त्यो सम्भवै छैन। त्यो चाहिँ एकदमै त्यो एउटा हाई फ्रिक्वेन्सी को एउटा त्यस्तै चाहिँ नि सेन्स गर्ने एउटा त्यस्तो एउटा फ्रिक्वेन्सी नाप्ने मिटर चाहिन्छ जसले मात्रै यो कुरा थाहा सेन्स गर्न सक्छ। अरू सामान्य हाम्रो हिसाबले हामीले त्यो बुझ्न सकिन्न। हाम्रो आँखाले एक सेकेन्डमा 10 चोटि उत्पत्ति र विनाश भएको रूप भयो भने हाम्रो आँखाले थाहै पाउन्न, अनि कन्टिन्युस एउटै रूप देख्छ। एक सेकेन्डमा 10 पटक रूप उत्पत्ति र विनाश भयो भने त्यसपछि हाम्रो आँखाले त्यो उत्पत्ति ब्लिक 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 गरेको ब्लिङ्कै हामीले छुट्याउन सक्दैनौँ। 10 भन्दा कम छ भने हाम्रो आँखाले प्लिक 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 गरेको हाम्रो ठक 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 हामीले छुट्याउन सक्छौँ। अब त्योभन्दा अलि छिटो 12-15 पटक उत्पत्ति र विनाश भयो भने हामीलाई त्यो कन्टिन्युस ढक्कै रहिरहेको जस्तो लाग्न थालिहाल्छ। अब 150वटा उत्पत्ति हुन थाल्यो भने त केही पनि थाहा पाउन्न। क्यामेराको पनि त्यही त हो नि, क्यामेराले पनि अब यो भिडियो क्यामेराहरू गर्ने बेलामा त गर्ने के हो भन्दा त अलग अलग फोटो खिच्ने हो, सिरिजमा एकदम त्यो हाई स्पिड धेरै पिक्चर क्याप्चर गर्दै अनि कन्टिन्युसली त्यसलाई डिस्प्लेमा हाल्ने हो। अनि हामीलाई त के एउटै मान्छे एउटै हात यहाँबाट यहाँ पुगिरहेको रहेछ जस्तो लाग्छ। यो क्यामेराले खिचेकै फोटै त्यही हो नि, भिडियो भनेकै त्यही हो। तर भिडियो त हामीलाई कन्सट्यान्ट लाग्यो नि, तर साँच्चीकै त त्यो अलग अलग खिचिएको हो। अनि त्यस कारण हाम्रो यहीँ त यतिमा 10वटाभन्दा बढी हामीले थाहा पाउन सक्दैनौँ भने अब त्यो 2 करोड 50 लाख पटक उत्पत्ति र विनाश भएको हाम्रो चित्त र त्यसले थाहा पाएका यो त थाहा पाउने कुरा भएन। त्यही भएर यो सयौँ हजारौँचोटि स्वादमा हाम्रो जिब्रोले काम गरिरहेको हुन्छ, अनि फेरि अर्को 100,000 चोटि कानतिर गएको हुन्छ, अनि फेरि अर्को सयौँ हजारौँचोटि आँखातिर गएको होला। त्यो पनि सयौँ हजारौँचोटि, कन्टिन्युस होइन, सयौँ हजारौँ पटक। अनि त्यति पनि हामीलाई फेरि सँगै भए जस्तो लाग्छ। यता खाँदै पनि छौँ, गफ पनि गर्दैछौँ, सुन्दै पनि छौँ, सबै साइमल्टेनियसली भनौँ न युगपत सबै सँगसँगै यहाँ भयो चलिरहन्छ यता यता भने जस्तो लाग्छ। यो भ्रम हो भन्ने भगवान् बुद्धको भनाइ। त अब कल्पना गर्नुहोस् भगवान् बुद्धले कति यो अनुभूतिलाई कति गहिराइमा देख्नु भएको रहेछ र कसरी उहाँले बताउन खोज्नु भएको रहेछ र अनि ध्यानमा कसरी तिमीले देख भन्न सिकाउन खोज्नुहुने रहेछ। हाम्रो त त्यो कल्पनाबाट बाहिरको कुरा भयो। त्यसमै पनि अब यो विचार के हो भने एउटै एक क्षणको यो अहिले यहाँ क्षणिक चित्त भने त्यसलाई भनेको त उत्पत्ति र विनाश हुँदाखेरि त्यो बिचमा एउटा अर्को चित्त पनि आउँछ अरे के, अर्को चित्त, त्यसलाई भवाङ्ग भन्छ। त्यसकारण चक्षुर विज्ञानबाट फेरि चक्षुर विज्ञान आउनु वा फेरि अर्को श्रोत्र विज्ञानमा जानु, चाहे जे होस् जहाँ पुगोस्, यहाँ जाने वहाँ जाने चाहिँ कुनै कन्ट्रोल छैन। यो ऱ्यान्डमली पुरै आइरहन्छ। आलम्बनको इन्टेन्सिटी हाम्रो संस्कार वासनाको आधारमा भटाभट कता कता पुरै यो चाहिँ वाइल्डली चलिरहने चिज हो। यसमा कतै एकातिर मात्रै जाने भन्ने हुन्न। समथको अभ्यास गरेर मनलाई नियन्त्रण गर्न खोजेर एउटा आलम्बनमा मात्रै मनलाई बारम्बार लगाउन खोज्दै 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 गएर त्यसमा साँच्चीकै एक धारा मात्रै निस्कियो भने बल्ल अनि एउटा आलम्बनमा मात्रै जाने, फेरि अनि त्यो बिचको अघि मैले भन्न खोजेको भवाङ्गमा पस्ने, फेरि त्यही यो आलम्बनमा आउने, अन्त नजाने, अरूतिर नजाने, एउटै आलम्बनमा मात्रै बारम्बार ब्याक एन्ड फोर्थ भक्को भई भक्को भई भक्को भई गऱ्यो भने चित्त एकाग्र भयो भनिन्छ। त्यसलाई हो एकाग्र भनेको। तर त्यसमा पनि चित्त आलम्बनमा पनि के अरे भवाङ्गमा पनि खस्ने र अनि फेरि त्यही आलम्बन पक्रिन बाहिर पनि निस्किने, यो गरिरहेको हुन्छ भन्ने हो यो भगवान् बुद्धको अभिधर्ममा। र विशेष गरेर यसमा राम्रोसँग स्पष्ट पारेको यही पाली परम्पराले स्पष्ट पार्दछ यो विषयलाई। त अनि अब त्यति छिटो यो हुन्छ त त्यसमा एउटा आलम्बनबाट फेरि अर्को आलम्बनमा जानुभन्दा बिचमा एकवटा यस्तो अवस्थामा आइपुग्छ जुन बेलामा चित्त ब्ल्याकआउट जस्तो हुन्छ, अर्थात् ब्ल्याङ्क हुन्छ, केही पनि थाहा पाउँदैन त्यसले। त्यस्तो अवस्थामा पुगेकै हुन्छ, अहिले पनि पुगिरहेकै छ। तर हामीले थाहा पाएको पक्षमा मात्रै हामी अहिले छौँ र हामीलाई पुरै सधैँ थाहा पाइरहेको जस्तो लाग्छ। तर हरेक हामीले यो बेलामा हामीले त्यो थाहा नपाउने स्पिडमै हामी थाहा नपाएको अवस्थामा पनि गइरहेछौँ, हामी टोटल्ली ब्ल्याक पनि भइरहेछौँ। तर थाहा पाएको प्रक्रिया लामो छ, जस्तो 17 चित्त क्षणसम्म हामीले थाहा पाउने प्रक्रियामा अल्मल्या हुन्छ, अनि त्यसपछि 1-2 चित्त कति क्षण हो त्यो चाहिँ थाहा नपाउनेमा पसिरहेको हुन्छ। अनि त्यसैले यो रेसियोमा चाहिँ यो बाहिरको बढी छ, त्यही भएर हामीलाई जगतको क्ल्यारिटी अलिक बढी छ। थाहा नपाएको त्यो निदाएको ल केही पनि भुसुक्क त्यो ट्रान्स त्यो लट्ठ परेको को चाहिँ इन्टेन्सिटी कम छ अहिले, त्यस कारण हामी यसलाई फुल्ली अवेर जागेको भनिराखेका छौँ। तर अब अनि निद्रातिर जान थाल्यौँ, सुसुप्ति जुन सुसुप्ति भन्छ नि, निदाउने, भुसुक्क निदाउने, त्यो अवस्थामा हामी गयौँ भने हुन्छ के भने त्यो भवाङ्गको अवस्था र अलिअलि बाहिर हल्का जाग्ने दुई चारवटा विधि मात्रै निस्किने मनोविज्ञान, बाहिरी रूप चाहिँ र शब्दहरू केही पनि ग्रहण नगर्ने, अनि फेरि भवाङ्गमा गइजाने। त यसरी बारम्बार भित्र भवाङ्गको भित्र मात्रै बढी चलिरहने, बाहिर धेरै नआउने भएमा त्यसलाई भुसुक्क निधाएको भन्छ। त्यसैले फरक केही पनि छैन, अहिले पनि त्यस्तै हो। अतः त्यो भवाङ्गमा गएको बेलामा केही पनि थाहा पाउँदैन चित्तले र त्यसले आलम्बन ग्रहण गर्दैन। यो बाहिर देखिने छवटा विषयको आलम्बन, रूप, शब्द, गन्ध, रस, स्पर्श र अनि त्यसपछि धर्म। धर्म भनेको यही मनले नै अरू थाहा पाउने अन्य काल्पनिक कुराहरू, यी चिजहरू छैवटा पक्षलाई ग्रहण नगरेर यी सबैको अभावको एक प्रकारको शान्तिको अवस्थालाई ग्रहण गरेको हुन्छ। हो, त्यो ग्रहण गरेको आलम्बनलाई केही पनि ग्रहण नगरेको भनिन्छ। त्यसकारण चाहिँ अभावात्मक आलम्बनलाई उसले ग्रहण गरेको हुन्छ। त्यसलाई भाषामा भवाङ्गले केही पनि ग्रहण गर्दैन, भवाङ्ग चित्त मात्रै छ त्यहाँ भनिन्छ। यो पाली परम्परामा भन्ने तरिका त्यो भयो। त्यसकारण त्यो बेलामा पुग्छ भने अहिलेको एक क्षणको चित्त अर्को क्षणमा त्यस्तो अवस्थामा पुग्छ, अनि फेरि जागेर फेरि यस्तै केही थाहा पाउँदै आइपुग्छ। अब यी संस्कार जुन भन्यौँ नि अघिदेखि नै सिकेका, पहिले सुनेका, थाहा पाएका, बोकेका, अनुभव गरेका, अनि यो हो त्यो हो भन्ने जम्मै जुन हाम्रो मेमोरीको रूपमा पनि अगाडि आइरहेको छ र अहिले पनि हामीलाई त्यसले प्रभाव पारिरहन्छ। फेरि सम्झिन्छौँ हिजोको कुरा, हिजो देखेको मान्छे आज देख्ने बित्तिकै चिन्छौँ, सबै भइरहन्छ। त्यो अहिले पनि हामीलाई आइरहन्छ नि ती चिज। अनि कहाँबाट सर्दै आएको छ त अहिलेको क्षणको चित्तमा, जबकि चित्त त उत्पत्ति र विनाश भएको भइरहेछ भन्ने जुन प्रश्न थियो, त्यसमा पाली परम्पराको हिसाबले हेरेमा त्यो भवाङ्ग पनि उत्पत्ति र विनाश हुन्छ, त्यसपछि त कुरा उही भयो, अथवा त्यहाँ एन्सर आएन भन्ने आयो कि उत्पत्ति र विनाश भएको कारणले संस्कार अर्को ठाउँमा जान यदि सक्दैन भन्ने हो भने त्यहाँ पनि के आयो, भवाङ्ग पनि पहिले थिएन, अनि भवाङ्ग उत्पत्ति हुन्छ, अनि फेरि भवाङ्ग पनि विनाश हुन्छ। भवाङ्ग उच्छेद भन्ने त्यही हो। यहाँ शब्द आयो नि, हेर्नुहोस् त, वीथि चित्त उत्पन्न हुँदाखेरि भवाङ्ग चित्त उच्छेद भइसकेको हुनाले वीथि चित्त भनेको यो बाहिर एक्टिभली आलम्बन पक्रिन आइरहेको बेलाको चित्तको धारा, त्यसलाई वीथि चित्त भन्छ। अनि त्यसबाट वापस केही पनि नपक्रेको अवस्थामा गएकोलाई चाहिँ भवाङ्ग चित्त भन्छ या वीथिमुक्त चित्त पनि भन्छ। हो, त्यो भयो। अनि फेरि वीथिमा जाग्छ। त हरेकचोटि त्यसरी जाग्दाखेरि पनि अलग अलग चित्त उत्पत्ति र विनाश हुँदै त्यो धारा चल्ने हो। अनि त्यसो भएकोले संस्कार एकबाट अर्कोमा ट्रान्सफर कसरी हुन्छ, यो हो क्वेसन। अनि यस अर्को कुनै यो, अनि अब अब्जेक्सन के हो भने एउटा एउटा के भन्छ सबट्र्याटम जस्तो हो, त्यो उत्पत्ति र विनाश भएका चिजलाई पनि अड्याउने र तिनी पनि अडिने आधार बनेको एउटा फेरि तल ब्याकग्राउन्ड जस्तो चिज त केही हुनु पर्यो, अनि त्यसमा यी चिज उत्पत्ति विनाश भइरहन् बिलाउन्, तर त्यो चिज चाहिँ तल सबै बोकेर बसिरहने एउटा त चाहियो नि, त्यो भएन भने हिजो अस्तिको मेमोरी अहिले कहाँबाट आउँछ, त्यो चित्त उतिखेरै नाश भएर सकिसक्यो भन्ने प्रश्न हो। त्यसकारण यो कहाँ सम्भव हुन्छ भनेर जब आपत्ति आयो, अनि त्यसकारण उनीहरूले पालीवालाले भवाङ्ग चित्त छ, संस्कार त्यसैमा गएर बस्छन्, अनि त्यसपछि फेरि त्यहीँबाट जाग्छन्, अनि फेरि वीथि चित्त आउँदा फेरि संस्कार ती चित्तले फेरि बोकेर आइहाल्छन्, अनि फेरि भवाङ्ग चित्तमा जब खस्छ त त्यही भवाङ्ग चित्तले त्यो सबै संस्कार बोक्छ भनेर एन्सर दिने पालीको भयो। तर अब अलिकति त्यस्तो ढङ्गले एन्सर पुग्दैन, किन त्यो पनि उत्पत्ति र विनाश हुने हो, त्यो भए त भवाङ्गै चाहिने थिएन, सिधै यही वीथि चित्तैमा सबै चिज चलिरहन्छ भने भइहाल्थ्यो। त्यसकारण त्यो पुगेन, भगवान्ले यसरी बताउनु भएको हो भनेर अनि योगाचार्यले अनि आलय विज्ञान भन्ने अर्को छ यहाँ। त्यो आलय विज्ञान फेरि यो गहिरो एउटा अर्को धारा हो, त्यो धाराले सबै वासना बोक्ने काम गर्छ र त्यो वासनालाई अगाडि बढाइरहने एउटा के बेल्ट के भन्छ कन्भेयर बेल्ट भने जस्तै हो। एउटा कन्भेयर बेल्ट स्ट्याटिक पनि हुन्न, एकै ठाउँमा पनि बस्दैन, त्यो पनि चलिरहने चिज हो। तर यो कस्तो हो भने त्यस्तै हो जसमा यी सबै वासनाहरू फटाफट जाँदै त्यहीँ पस्दै अनि त्यसपछि त्यसको धारा अगाडि चलिरहन्छ, अनि त्यो धारा अगाडि चल्दा सँगसँगै फेरि नयाँ चित्त उत्पत्ति हुँदा ती सबै सँगै आइरहेको हुन्छ, अनि फुत्त फुत्त त्यसले पिकअप गर्दै फेरि बोक्छ र अनि आफ्नो अनुभूतिलाई प्रभाव पार्दै जान्छ। त्यसकारण चाहिँ त्यो आलय विज्ञान नै हो जसले हामीलाई अगाडि लगिरहेको हुन्छ। हुन त त्यो पनि धाराकै रूपमा अगाडि आएको हुन्छ, त्यो एउटा नित्य शाश्वत त्यस्तो वस्तु होइन, तर पनि के भने त्यो चाहिँ एउटा गहिराइमा भइरहेको अलग्गै एउटा बेग्लै सँगसँगै यो विज्ञानकै धारा हो भन्ने चाहिँ यो आलय यो योगाचारवादीको एन्सर छ। त यही कुरा विषय यही हो। ल अब त बुझ्नुहुन्छ नि, अब म पढ्छु मात्रै है, ल अब व्याख्या गर्दिनँ, यति भयो भने तपाईँहरूले बुझ्नुहुन्छ कि हो न यो कन्सेप्टै के भनेको यहाँ शब्दै नबुझिएला भनेर। त यही प्रश्नको उत्तरका लागि नै त वीथि चित्त उत्पन्न हुँदाखेरि भवाङ्ग चित्त उच्छेद भइसकेको हुनाले पाली वाङ्मयको भवाङ्गले, पालीमा भवङ्ग भन्छ, भवाङ्ग पनि भन्दैन, भवाङ्ग संस्कृत शब्द हो, पालीमा भवङ्ग भन्छ। सो भवङ्गले संस्कारहरूलाई नटुटाइकन अगाडि बढाइरहने सम्भावना हुँदैन। त यही प्रश्नको उत्तरका लागि नै थेरवाद परम्परामा अनुसय धातुको स्थिति मानिएको हुन्छ, जो अटुट रूपमा भइरहेको हुन्छ र अनुसय एवं संस्कार आदिलाई बोकेर सार्ने काम गरिरहेको हुन्छ। अब यो अर्को शब्द आयो अनुसय, त्यो अनुसय धातु एउटा बेग्लै छ भनेर पालीले फेरि अर्को मान्छ, यसको पनि त्यहाँ आपत्ति, भवाङ्गले मात्रै भ्याएन, त्यसैले एउटा अर्को धातु छ, धातु भने एउटा अर्कै स्फेयर जस्तो, यो अर्को एउटा एक प्रकारको नदेखिने अनसिन एलिमेन्ट जस्तो मानसिक एउटा हिस्सा छ जसलाई अनुसय भन्छन्, त्यो त्यसैभित्र सबै वासना बस्या हुन्छ भनेर पालीले मान्छ, पालीमा यो कुरा आउँछ। अनि सार्ने काम गरिरहेको हुन्छ। त संस्कारहरूको पूर्ण रूपले क्षय नहुन्जेलसम्म यो अनुसय धातुको पनि नाश भएको हुँदैन, यो पालीको एन्सर हो। यो अनुसय धातु पनि भवाङ्ग या अन्य कुनै विधि चित्त उच्छेद हुँदा पनि चलिरहेकै हुन्छ र नष्ट भएको हुँदैन भन्ने चाहिँ पालीवालाले मान्छन्। त्यो भएपछि हाम्रो आलय यता योगाचारको आलय विज्ञानसित उस्तै उस्तै हुन पुग्छ, तैपनि ठ्याक्कै उही चाहिँ होइन, यता अनुसय धातु बेग्लै छ, फेरि पाली संस्कृतमा पनि अनुसय को कुरा आउँछ, अनुसय भने पनि यहाँ पनि छन्, त्यही भएर ठ्याक्कै उही चाहिँ होइन, यो छुट्याउनुपर्छ। यो अनुसय धातु पनि यसले ठिक योगाचार मतको आलय विज्ञानले जस्तै काम गर्ने गर्छ यो पाली परम्परामा। यो अनुसय धातुले चैतसिक या संस्कारको अनुसयलाई राख्ने भएकोले योसँग एक विज्ञान या चित्त हुनै पर्छ, किनकि चित्त बिना चैतसिक रहँदैन, त्यही भएर त्यो पनि एउटा सँगै चित्तको धारा हो भन्ने मानिन्छ। त यद्यपि थेरवाद परम्पराले यसलाई विज्ञान भन्दैन, अनुसय धातु भन्छ, विज्ञान भन्दैन, तापनि चैतसिकलाई अड्याउने त चित्तले हो, चित्त नभए त फेरि चैतसिक अडिँदैन, त्यही भएर त रूपले त चैतसिकलाई अवश्य राख्न सक्दैन, यानि अड्याउन सक्दैन। त यो अनुसय धातुको स्वरूपको विषयमा थेरवाद परम्परामा त्यति विधि स्पष्टता पाइँदैन, स्पष्ट छैन। तैपनि उपर्युक्त तर्कलाई आधार मान्ने हो भने त त्यो चित्त चैत्य कम्प्लेक्स बाहेक अर्को त केही पनि हुन सक्दैन। त्यही चित्त यही नै, चित्त त काहीँ न काहीँ हुनै पर्यो, चित्त छोडेर कामै बन्दैन। त चित्त भनेको मन, अघि जुन भन्यौँ नि हामीले मन, त चित्त र मन एउटै हो, यहाँ केही फरक होइन। हो, चित्तलाई कहिलेकाहीँ मन भन्छौँ, कहिले चित्त भन्छौँ। त त्यस अर्थमा हेर्दा थेरवाद परम्परामा पनि 8 विज्ञान उपस्थित हुन जान्छन्, उनीहरूले विज्ञान नभन्ने मात्रै हो भन्ने कुरा आयो। 6 प्रवृत्ति विज्ञान यानि विधि चित्त, 1 भवाङ्ग चित्त र 1 अनुशय धातु गरेर। त अब द्वादश निदानकै कुरामा फर्कौँ ल। अहिलेको बिचको प्रसङ्ग यति नै हो।